आदरणीय श्रोता, यस युट्युब च्यानल प्रवेशमा तपाईलाई स्वागत छ। अहिले तपाईले पनि नेपाली विषय सम्बन्धीको बिषयगत ज्ञान सम्बन्धी सिकाउन गइरहेको छु। यससँग सम्बन्धित ज्ञानहरू के छन् भने नेपाली विषयमा तपाईले खास ग्रहण पर्ने प्राथमिक तह पाठ्यक्रम सम्बन्धी खास के छ भन्दा सुनाइ सिप सम्बन्धी, बोलाइ सिप सम्बन्धी, पढाइ सिप सम्बन्धी, लेखाइ सिप सम्बन्धी यो अनिवार्य सिकाउने त छँदैछ भने अर्को छ कार्यमूलक व्याकरण भनिन्छ। यो विशेष गरी नेपाली विषय लेखनको नीति नियमसँग सम्बन्धित हुन्छ। यसमा पद सङ्गति र क्रियाका काल भनेर दुईटा खण्डमा राख्ने गरिएको छ। यसमा पद सङ्गति भनेर के भने तपाईले वचन, लिङ्ग, पुरुष र आधारलाई सङ्गतिनुपर्छ भने क्रियाकाल सम्बन्धी तपाईले समयलाई अङ्कित गर्नुपर्छ। यसमा पद सङ्गति वचन भनेको के भने एक वचन, द्विवचन, लिङ्ग भन्नाले महिला पुरुष के छ, त्यसपछि पुरुष प्रथम पुरुष, द्वितीय, तृतीय पुरुष र आधार भन्न आधारलाई सम्झिनुपर्छ। तपाईँ, हामी भन्ने यस्ता शब्दहरू हुन्छन्। जस्तो म तपाईँलाई उदाहरणको लागि भन्न गइरहेको छु कि वचन भन्ने शब्दमा एक वचन र द्विवचन, बहुवचन भन्ने हुन्छ। यसमा उदाहरणको लागि सीता भात खान्छे भन्ने मिल्छ भने सीता भात खानुहुन्छ भन्ने शब्द चाहिँ मिल्दैन। यसरी मिलाउनु भनिएको छ। जस्तै लिङ्गको आधारमा तपाईँले भन्नुभयो भने राम गयो भन्ने हुन्छ भने तर सीता गयो भन्ने चाहिँ हुँदैन। त्यस्तै पुरुषको आधारमा छ र त्यस्तै आधारको आधारमा भन्नुहोला सर गयो भन्ने हुँदैन, सर जानुभयो भन्ने हुन्छ। त्यसै चाहिँ तपाईँ छुट्याएर जानुहोला। समयको कुरा गर्नुहुन्छ भने तपाईँले यसमा म भोलि जानेछु भन्ने हुन्छ भने म भोलि गएँ भन्ने चाहिँ हुँदैन। यो हिजोको कुरा पछि भविष्यमा गर्न राखिँदैन। त्यसै तपाईँलाई म सुनाउन भन्न गइरहेको छु कि सुनाइ शिक्षणका सम्भाव्य कार्यकलापहरू के छन्, चारवटा सिप सम्बन्धी तपाईँ क्रियाकलाप के के गराउन सक्नुहुन्छ भन्ने तिर म गइरहेको छु। सुनाइ शिक्षणका सम्भाव्य कार्यक्रममा के गर्न सकिन्छ भने विद्यार्थीले आँखा चिम्लन लगाई विभिन्न आवाज सुनाएर पहिचान गर्न लगाउने, त्यस्तै विभिन्न आवाजहरू सुनाएर त्यस अनुसारको नक्कल गर्न लगाउनुपर्छ। सुनाइ सिप सम्बन्धी विद्यार्थी र उसको घर परिवारका बारेमा प्रश्न उत्तर गर्न सकिन्छ। विभिन्न निर्देशनहरू दिएर सोही अनुसार गर्न लगाउन सकिन्छ। विभिन्न रमाइला कथा कविता आदि सुनाएर बाल कविता गाउन तथा भन्न लगाएर अभ्यास गर्न शिक्षण गर्न सकिन्छ। विभिन्न रमाइला कथा जस्तै विभिन्न विषयवस्तु घटना आदिहरू सुनाएर त्यसका मुख्य मुख्य कुरा भन्न लगाएर गर्न सकिन्छ। त्यस्तै विभिन्न विषयवस्तु घटना आदिका बारेमा प्रश्न उत्तर छलफल गर्न लगाउनुपर्छ। त्यस्तै अन्त्याक्षरी आदि लेख्ने खेलाउने भन्छ। अन्त्याक्षरी भनेको भन्दै जाने, जस्तै म गएँ भन्ने को पछाडि यहाँ आउँछ, त्यसबाट के बनाउने भन्ने शब्द चाहिँ अन्त्याक्षरी खेल हो। त्यस्तै अक्षर, शब्द, वाक्य र अनुच्छेदको श्रुतिलेखन गराउने, श्रुतिलेखन गराउनुपर्छ। सुनेर लेख्ने भनेको श्रुतिलेखन। विद्युतीय सञ्चारका कार्यक्रम सुनाएर प्रश्नोत्तर र छलफल गराउन सकिन्छ। सुनाइ सिप सम्बन्धी भए। अझ बोलाइ शिक्षणका सम्भाव्य कार्यक्रम, बोलाइ शिक्षण गर्दाखेरि अथवा शिक्षण सिकाइ क्रियाकलाप गर्दाखेरि के के गराउन सकिन्छ भन्दा बोलाइ सम्बन्धी वर्ण, अक्षर र शब्दको उच्चारण गर्न लगाउनुपर्छ। कुनै विषयवस्तुका सम्बन्धमा प्रश्न उत्तर गर्न लगाउनुपर्छ। विद्यार्थीलाई विभिन्न वस्तु सङ्कलन गर्न लगाएर ती सामग्रीका बारेमा छलफल गर्न लगाउनुपर्छ। त्यस्तै बाल गीतहरू गति यति लय मिलाई, गति यति लय मिलाई वचन वाचन गरी सुनाउने र विद्यार्थीले सुनेका त्यस्तै गीत गाउन लगाउने, अन्य कहीँ सुनेका। गति यति भनेको गीत कुन स्पिडमा भन्नुपर्ने हो, जस्तै फास्ट हुन्छ, म्युजिक कतापट्टि छ त्यो हुन्छ। यति भनेको कहाँनिर गएर रोकिनुपर्छ, कतिखेरसम्म भनिरहनुपर्छ, कुन शैलीमा भन्नुपर्छ भन्ने हो। लय कुन शैलीमा गाउने भन्नेलाई लय भनिन्छ। शैली मिलाउनु पर्यो, रोकिने ठाउँ रोकिनु पर्यो, छिटो भन्ने ढिलो भन्ने त्यो अनुसार भन्नु पर्यो भन्ने हो। त्यस्तै बालकथाहरू वाचन गरी सुनाउने र विद्यार्थीहरूले सुने जानेका कथाहरू भन्न लगाउन सकिन्छ बोलाइमा।
त्यस्तै साथीभाइ र समूहमा कुराकानी र छलफल गर्न लगाउन सकिन्छ। वाद विवाद, अभिनय, भूमिका निर्वाह र उद्घोषण गर्न लगाउन सकिन्छ। कुनै सामान्य समस्या दिएर तर्क गर्न लगाएर पनि बोलाइ सम्बन्धी कार्यकलापहरू गर्न सकिन्छ। अब त्यस्तो अर्को पढाइ शिक्षणका सम्भाव्य कार्यक्रम। पढाइ सिप शिक्षण सम्बन्धी के गर्न सकिन्छ भन्दा पढाउँदाखेरि के के कार्यकलाप गर्न सघाउनुपर्छ भन्नेमा विभिन्न आकार र स्वरूपका वस्तु तथा चित्र देखाई फरक छुट्याउन लगाउनुपर्छ। पढ्दाखेरि फरक छुट्याउन लगाउनुपर्छ। वस्तु र अक्षर सम्बन्धित गराएर अक्षर चिन्ने अभ्यास गराउनुपर्छ। वस्तु अनि अक्षर पनि त्यहाँ लेखाउने, यसलाई यसो लेखिन्छ भनेर पनि गराउन सकिन्छ। अक्षर शब्द छनौट गर्ने, अक्षरहरू त्यस्तै शब्द छनौट गर्ने, जोडा मिलाउने, खेल खेलाउन पनि गर्न सकिन्छ। एकातिर वस्तु राख्ने, एकातिर अक्षर लेखेर यो को हो भनेर यस्तो कार्य पनि गराउन सकिन्छ। गोजी तालिकामा आकार इकारपत्ती राखी त्यसमा अक्षरपत्ती जोड्दै मात्रा चिनाउन पनि गर्न सकिन्छ। गोजी तालिका प्रयोग गरी शब्दपत्तीको माध्यमबाट शब्द पढ्न लगाउने काम पनि गर्न सकिन्छ। त्यस्तै गोजी तालिकामा वस्तुहरू राखी वाक्य बनाउने अभ्यास गराउन पनि सकिन्छ, पढ्ने अभ्यास गराउन सकिन्छ। त्यस्तै छ गीत, कथा, संवाद आदि अंश छानी गति यति लय र हावभावसहित स्वर पढ्न लगाउन सकिन्छ, सस्वर पढ्न लगाउन सकिन्छ। त्यस्तै ससाना विवरण, सूचना, पाठ आदिको आशय बुझ्ने गरी पढ्न लगाएर प्रश्न उत्तर गर्न लगाएर पनि पढाइ सिप गर्न सकिन्छ। त्यस्तै पाठ पढ्न लगाएर त्यसमा भएका कुराहरूको सूची बनाउन लगाउनुपर्छ। पाठभित्र खास के राखेको छ त्यसको सूची बनाएर पढ्न लगाउन सकिन्छ। लेखन सिपको पनि विकास भएको हुन्छ। सँगसँगै एउटा सिप गर्दा अर्को कार्य पनि सँगसँगै घोसिएको हुन्छ। पढेको कुराको अर्थ र आशय भन्न लगाउन सकिन्छ पढाइमा। त्यस्तै अनुच्छेद दिएर पढ्न लगाएर सोधिएका प्रश्नको उत्तर लेख्न लगाउन पनि सकिन्छ। त्यसै अर्को छ तपाईँहरूको लागि लेखाइ शिक्षणका सम्बन्धी कार्यक्रम। लेखाइ शिक्षण गर्दाखेरि के क्रियाकलाप अपनाउन सकिन्छ? सबैभन्दा सिपमध्येकै अलिकति कडा सिप भन्ने गरिन्छ यसलाई। लेखाइ शिक्षणका अभ्यासहरू के के गराउन सकिन्छ भन्दा विभिन्न धर्का र आकार जस्तै त्रिभुज, वृत्त, चतुर्भुज, धर्सा आदि लेख्न लगाउन सकिन्छ। अनि मन परेका चित्र कोर्न लगाएर त्यसको नाम समेत लेख्न लगाउने, अनि वर्णमालाका अक्षरहरू लेख्न लगाउने, वर्णमाला भएका ती लेखेका हुन्छन् तिनी अक्षरहरू। शब्दको क्रम नमिलेका वाक्य दिएर क्रम मिलाएर लेख्न लगाउन सकिन्छ। प्रश्न उत्तर लेख्न लगाउन, प्रश्नको उत्तर लेख्न लगाउन सकिन्छ कुनै प्रश्न दिएर। अनि चित्र, वस्तु तथा वातावरण वर्णन गरी लेख्न लगाउन सकिन्छ, वातावरणको वर्णन गरेर। शब्द, वाक्य र छोटो अनुच्छेदको अनुलेखन गराउन लगाउन सकिन्छ। अक्षर, शब्द र वाक्यको श्रुति लेखन गराउने, जस्तै केही भन्ने अनि विद्यार्थीलाई लेख्न लगाउन सकिन्छ। बुँदा प्रश्न आदिका आधारमा साधारण चिठी, निवेदन, प्रबन्ध आदि लेख्न लगाउने। विद्यार्थीले आफ्नो इच्छा अनुसारको चिठी रचना तयार गर्न लगाउने। त्यस्तै उनीहरूलाई आफ्नो रचना अनुसार केही गीत, कविता लेख्न लगाउने। अरू लेखेको सामग्री सम्पादन गर्न लगाउने, अरू लेखेका जे सामग्री छ त्यसलाई त्यस्तै लेख्न लगाउने। भित्तिपत्रिका तयार गर्न लगाउने। अब विद्यार्थी त्यति गरी चाहिँ मूल्याङ्कन के गरी गर्न सकिन्छ भन्दा प्राथमिकतामा विद्यार्थीको भाषिक सिपको मूल्याङ्कन गर्दाखेरि जस्तै त्यही सुनाइ सिपको लागि मूल्याङ्कन गर्ने हो भने भनेका कुरा विद्यार्थीले रुचि लिएर सुनेको छ कि छैन अवलोकन गर्नुपर्छ। अनि त्यस्तै भनेको कुरा उसले गर्यो गरेन भनेर त्यस सम्बन्धीका ज्ञान लिएर त्यसलाई गर्न सकिन्छ। त्यस्तै होला अर्को सोधेको कुराको जवाब दिने निर्देशन अनुसार विद्यार्थीले ठिक ढङ्गले गरे नगरेको अवलोकन गर्नुपर्छ। श्रुति लेखन गराएर जाँच्ने गर्नुपर्छ। बालगीत गाएर सोही अनुसार गाउन लगाउनुपर्छ। त्यस्तै बोलाइ सम्बन्धी भन्दाखेरि प्राथमिक शिक्षा बोलाइ सम्बन्धी त्यस्तै त्यस्तै बोल्छ कि बोल्दैन, प्रष्ट बोल्छ कि बोल्दैन उच्चारण गरेको कुरा लिन सकिन्छ। यो भिडियो तपाईँले सुनिदिनु भयो धन्यवाद। र त्यसपछि मैले यो मूल्याङ्कन कसरी गर्न सकिन्छ, के के क्रियाकलाप, यति त क्रियाकलाप गरिसक्यो, क्रियाकलाप गरिसकेपछि विद्यार्थी मूल्याङ्कन यिनी सिपहरूबाट कसरी गराउन सकिन्छ भनेर म अर्को भिडियोमा उपस्थित हुनेछु। यसको सिरियल पछिको क्रमशः हेर्दै जानुहोला। धन्यवाद।